तपाई सामुदायिक सूचना नेटवर्क CIN ले काठमाडौँमा तयार पारेको साझा खबर सुन्दै हुनुहुन्छ। अब प्रस्तुत छ संवाद श्रृङ्खला प्रकृति र जीवन। कालीगण्डकी तिनाउ बहुउद्देश्यीय डाइभर्सन आयोजना नेपालको एक महत्वाकांक्षी अन्तर्नदी जल स्थानान्तरण परियोजना हो। कालीगण्डकीको पानीलाई तिनाउ नदीमा खसालेर सिँचाइ जलविद्युत उत्पादनको लक्ष्य यसले राखेको छ। तर सङ्घ, प्रदेश र स्थानीय सरकारबीच कुरा नमिल्दा आयोजनाको काम अघि बढ्न सकेको छैन।
प्राकृतिक रूपमा जुन जलचर र थलचर रूपमा पनि रहने जुन जीवजन्तुहरू छ उनीहरूलाई प्रत्यक्ष रूपमा असर पर्छ। त्यस कारणले यो गर्नु हुँदैन नै भन्ने पहिलो कुरा हो।
पाल्पाको रम्बा गाउँपालिकाका मुक्ति नेउपाने कालीगण्डकी नदी आफूहरूको जीवनशैली, कृषि र पर्यटनसँग जोडिएको भन्दै नदीको प्राकृतिक बहाव परिवर्तन गर्न नहुने बताउनुहुन्छ। नदी आसपासको पारिस्थितिक प्रणाली तथा स्थानीय अर्थतन्त्रमा पनि नकारात्मक प्रभाव पार्ने हो कि भन्ने चिन्ता स्थानीयवासीमा छ।
मुक्तिनाथ जानै नपर्ने, यहीँ नुहाउन पाइने, त्यस्तो कालीगण्डकी दिएर त हामीलाई त फाइदै छैन नि।
जलस्रोत तथा सिँचाइ विभागले सञ्चालनमा ल्याउन खोजेको कालीगण्डकी तिनाउ डाइभर्सन बहुउद्देश्य आयोजनाका लागि 2078 साल असार 12 मा बुटोलमा आयोजना कार्यालय स्थापना भयो। त्यसपछि मुक्ति र तुलसी मात्र होइन, कालीगण्डकी र तिनाउ नदी आसपासमा विरोध झन चर्कियो। पाल्पाका 10 स्थानीय तहका जनप्रतिनिधि अहिले पनि असन्तुष्ट छन्। रामपुर नगरपालिकाका नगर प्रमुख रमणबहादुर थापा।
एक ठाउँको चाहिँ विकास गर्दै गर्दा अर्को ठाउँलाई चाहिँ त्योभन्दा ठुलो असर पर्छ भने यसलाई चाहिँ राज्यले गम्भीरताको पूर्वक लिनुपर्छ भन्ने चाहिँ हाम्रो गम्भीर आपत्ति पनि चाहिँ हामीले जनाएका छौँ।
सिद्धार्थ राजमार्गको रामदी पुल भन्दा करिब 2.5 किलोमिटर तलबाट बाँध बाँधी 27 र 7 किलोमिटर लामो दुई चरणको सुरुङबाट अधिकतम 82 घनमिटर प्रति सेकेन्ड पानी तिनाउ नदीमा लैजाने आयोजनाको भनाइ छ। यसरी पानी पथान्तरण गर्दा दुई स्थानमा गरी 126 मेगावाट विद्युत उत्पादन, 1,07,000 हेक्टर जमिनमा 12 महिना सिँचाइ सुविधा पुग्नेछ। रामपुरकै सामाजिक अगुवा राजेन्द्र अर्याल।
कालीगण्डकी भन्नाले हाम्रो सबभन्दा ठुलो भविष्यको सम्पदा पनि हो। पाल्पा क्षेत्र नम्बर 1 मा एउटा विकासको सम्भावना भने कालीगण्डकी पनि हो।
करिब 138 अर्ब रुपियाँ लागत अनुमान गरिएको यो आयोजनाले भने कालीगण्डकी नदीमा हाल प्रवाह भइरहेको पानी मध्ये सुक्खायाममा 10 घनमिटर प्रति सेकेन्ड नदीको पारिस्थितिकीय चक्र कायम राख्न र 10 घनमिटर प्रति सेकेन्ड अन्य उपयोगका लागि गरी 20 घनमिटर प्रति सेकेन्ड कालीगण्डकीमै छाडिने दावी गर्दै आएको छ। यसो हुँदा अधिकतम 82 घनमिटर प्रति सेकेन्ड पानी पथान्तरण गरिनेछ। वर्षायाममा करिब 1270 घनमिटर प्रति सेकेन्डसम्म पानी कालीगण्डकीको तल्लो तटीय क्षेत्रमा हुनेछ। पाल्पाबाट निर्वाचित सांसद सन्दीप राणा सरोकारवालाको माग र आयोजना सञ्चालनका लागि समन्वय गर्ने बताउनुहुन्छ।
कालीगण्डकीको सभ्यतासँग धेरै कुराहरू चाहिँ जोडिएको छ। यहाँको पुराणमा उल्लेख भएको छ, वैदिक ग्रन्थहरूमा उल्लेख भएका छन्। त्यसै कारणले यो आफैमा चाहिँ धार्मिक र सांस्कृतिक र ऐतिहासिक रूपले भरिएको ठाउँ हो।
आयोजनाको विरुद्धमा 2078 असारमा सर्वोच्चमा परेको मुद्दामा 3 वर्षपछि सुनवाई गर्दै रिट खारेज भएको थियो। असन्तुष्टिहरूको बारेमा वातावरणीय प्रभाव प्रतिवेदन तयार पार्दा सम्बोधन हुने र आयोजनाको प्रारम्भिक काम नै रोक्ने नमिल्ने सर्वोच्चले भनेको थियो। अहिले पनि आवश्यक कागजात तयारीको काम भइरहेको बताउँदै आयोजनाका प्रमुख नवीन चन्द्र अधिकारी।
तयारीहरू चाहिँ भइरहेछ, तर ठ्याक्कै कामै चाहिँ सुरु भएको छैन। EIA को लागि डिटेल स्टडीको लागि पनि त तपाईँको कन्सल्टेन्ट हायर गर्नलाई प्रोक्युमेन्ट गर्नुपर्छ नि, त्योभन्दा अगाडिको त्यो प्रोक्युमेन्ट डकुमेन्टहरू चाहिँ प्रिपरेसन गरिरहेछौँ हामी भर्खर। यो आर्थिक वर्षभित्र त खासै सुरु हुँदैन होला, अर्को वर्षदेखि अब सरकारको प्रायोरिटीमा पऱ्यो भने चाहिँ EIA चाहिँ सुरु हुन्छ।
नेपालको संविधान 2072 ले जलस्रोत संरक्षण, नीति निर्माण, ठूला विद्युत, सिँचाइ र अन्तर प्रादेशिक परियोजनाको नीति निर्माणको अधिकार संघलाई छ भने प्रदेशले आफ्नो क्षेत्रमा जलस्रोत, नदी, वन, विद्युत, सिँचाइ र खानेपानीको व्यवस्थापन तथा मध्यम स्तरीय पूर्वाधार बनाउन सक्ने भनिएको छ। स्थानीय तहलाई वातावरण संरक्षण, जैविक विविधता, साना जलविद्युत, खानेपानी, सिँचाइ र जलाधार संरक्षणको अधिकार छ। कालीगण्डकी तिनाउ बहुउद्देश्य डाइभर्सन आयोजनाको बारेमा भएका विवाद समाधान गरेर भए पनि अघि बढ्नुपर्ने बताउँदै लुम्बिनी प्रदेश योजना आयोगका अध्यक्ष तथा मुख्यमन्त्री चेतनारायण आचार्य।
यो योजना अगाडि बढाउनु जरुरी छ। पानी भनेको जति सको, जति उपयोग गर्न सको त्यति मुलुकको निम्ति त्यो फाइदा हुने विषय हो र त्यसबाट बिजुली निकाल्न सकिन्छ। रूपन्देही, नवलपरासी र कपिलवस्तुको निम्ति सिँचाइ गर्न सकिने हुँदा उत्पादनमा पनि वृद्धि गर्न सकिन्छ।
नेपालको सिँचाइ गुरु योजना, जलस्रोत रणनीति एवं राष्ट्रिय जल आयोजना जलस्रोत तथा सिँचाइको विकास गर्न अन्तर जलाधार जल स्थानान्तरण आयोजनाको परिकल्पना गरेको छ। अद्यावधिक गरिएको सिँचाइ गुरु योजना सन् 2019 ले कालीगण्डकी तिनाउ डाइभर्सन बहुउद्देश्य आयोजनालाई नेपालमा जलस्रोत तथा सिँचाइको विकास गर्न कार्यान्वयनको लागि प्रस्ताव पनि गरेको छ। तर गण्डकी प्रदेश यो आयोजना सञ्चालन गर्न नदिने अडानमा कायम छ। गण्डकी प्रदेश सरकारका प्रवक्ता आर्थिक मामिला मन्त्री डाक्टर टकराज गुरुङ।
त्यो योजना बनाउनुहुन्न, किनभने त्यसले हाम्रो संस्कृति चाहिँ तपाईँको चाहिँ विस्थापन हुन्छ। हाम्रो मूल गरेर त्यो संस्कृति चाहिँ हाम्रो धार्मिक पर्यटनसँग जोडिएको कुरा छ नि। अब नेपाल सरकारको अब आधिकारिक धारणा आएको त छैन, तर हाम्रो चाहिँ त्यो कार्यक्रम चाहिँ कार्यान्वयन गर्नेमा हाम्रो चाहिँ साथ सहयोग रहँदैन।
कालीगण्डकी तिनाउ डाइभर्सन परियोजना माथिल्लो तल्लो भागका समुदायदेखि स्थानीय र प्रदेशसम्म विभिन्न सरोकारवालाहरूबीच राम्रो समन्वय नहुँदा विवादका विषयहरू साँगुरो हुन सकेका छैनन्। यसका लागि प्रदेश र स्थानीय तहहरूसँग समन्वय र सहकार्य गर्दै नयाँ बनेको संघीय सरकारले आयोजना निर्माणका बारेमा निर्णय लिन पनि कम चुनौती भने देखिँदैन। Bhuwan Raimajhi, CIN, radio Muktinath, Palpa.
कालीगण्डकी तिनाउ बहुद्देश्य डाइभर्सन आयोजना बारेमा विवाद समाधानका लागि मध्यस्थताको भूमिका खेल्न र सुझाव दिन क्षेत्राधिकार सहित राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोग छ। तर अहिलेसम्म यो विषयमा सुझाव मागिएको छैन। आयोगले मध्यस्थताको लागि गर्न सक्ने काम र सरोकारवालाको भूमिकाको बारेमा साथी लील प्रकाश चन्दले आयोगका कार्यवाहक अध्यक्ष जुद्धबहादुर गुरुङसँग कुराकानी गर्नुभएको छ।
विवादको लागि त अब हामीले विवाद चाहिँ यहाँ समस्या समाधान गर्नलाई सहजीकरण गर्ने भन्ने कुरा हो। एउटा प्राकृतिक स्रोत उपयोग परिचालनमा केही सरकार र स्थानीयको बीच अथवा सरकार सरकारहरूको बीचमा केही विवादहरू सिर्जना भएको खण्डमा सहजीकरण गर्ने भन्ने हो हाम्रो काम चाहिँ, होइन।
विवाद भयो, गाह्रो भयो, के गर्ने होला भन्ने खालको त्यो परामर्श कतिको मागिएको छ दुइटै प्रदेशबाट?
हामीसँग सम्पर्क गरेका छैन कसैले पनि।
सोधिदिए हुन्थ्यो भन्ने लाग्छ कि लाग्दैन आयोगलाई?
आवश्यक नि सोध्नु पर्यो नि, हामी हो नि तिनीहरूको लागि सहजीकरण गर्ने युनिट त आयोग।
कुनै जानकारी अथवा केही परामर्शको लागि माग भयो भने के गर्छ आयोगले?
आयोगले अध्ययन अनुसन्धानको लागि हामी सहजीकरण गर्छौँ। मिलन बिन्दु त संविधानको धारा 251 को झले प्राकृतिक स्रोत बाँडफाँड सम्बन्धी विषयमा सङ्घ प्रदेश र प्रदेश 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 र स्थानीय तह तथा स्थानीय तहहरू बीच उठ्न सक्ने सम्भावित विवादको विषयमा अध्ययन अनुसन्धान गरी त्यसको निवारण गर्न समन्वयात्मक रूपमा काम गर्न सुझाव दिने भन्ने हाम्रो सुझावको पाटो मात्रै छ क्या आयोगलाई। मेरो पर्सनल हिसाबले गर्ने हो भने अब दुईटै पक्षले मिलेर चाहिँ त्यो कार्यक्रम गर्नुपर्छ भन्ने मेरो सुझाव हो। नदीको उपयोग कति 6-7 किसिमको उपयोग गर्न सकिन्छ। पहिलो उपयोग खानेपानी हो, दोस्रो उपयोग सिँचाइमा हो, तेस्रो उपयोग उद्योगहरू बनाउने हाइड्रो पावर हो एउटा, अनि अर्को त्यसो मनोरञ्जन हो, यातायात हो, होइन, जलविद्युतहरू हो। वातावरण हिसाबले इआईको सुझावहरू सम्बोधन गर्न सकिन्छ, त्यसले केही न केही सहयोग गर्ला प्रभाव न्यूनीकरण गर्नको लागि। तर नदीहरू उपयोग गर्नै पर्छ। जलविद्युत उपयोग गर्ने हो भने जम्मा 144 मेगावाट उत्पादन भएर अहिले एउटा दुईटा प्रस्तावितहरू छ, उपयोग गर्नु पर्यो, गर्न सकेको छैन। त्यो उपयोग गर्नको लागि चाहिँ दुईटा प्रदेशहरू स्थानीय पालिकाहरू मिलेर यसलाई चाहिँ उपयोगमा लाउनुपर्छ भन्ने मेरो पर्सनल मेरो चाहिँ भनाइ हो। उपयोग गर्नको लागि त पहिला लानै दिन्न भन्न त पाइएन नि,
यसमा अब संवादको समन्वय गर्ने भनेको सङ्घ सरकारले हो कि अथवा कसको कस्तो भूमिका हुन्छ?
सरकारवाला त सङ्घ नै होला नि,
त्यो मन्त्रीले गर्ने हो कि प्रधानमन्त्रीले गर्दा राम्रो देखिने हो कि कस्तो हो?
अब सम्बन्धित मन्त्रालयले गर्ने होला।
प्रदेश सरकार र स्थानीय सरकारले देखाउनु पर्ने लचकता कस्तो हो?
उनीहरूको प्रभाव न्यूनीकरण गर्दाखेरि लाग्ने जुन खालको प्रभावले पार्ने जुन प्रभाव छ त्यसलाई क्षतिपूर्ति दिएर त्यसलाई अगाडि बढाउनु पर्छ भन्ने पाटोमा चाहिँ उहाँहरू लाग्नुपर्छ।